सबजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा केही सन्देश बोल्न चाहन्छु। धेरैचोटि म मानिसहरूसँग कुरा गर्दै गर्दा धेरै मानिसहरूमा एउटा कन्फ्युजन अनि एउटा प्रश्न हामी देख्छौँ। धेरैचोटि मान्छेहरूले आफूले आफूलाई हेर्छ अनि भन्छ, म अयोग्य छु परमेश्वरको अघि जान, किनकि मैले परमेश्वरको लागि एउटा मनपर्दो जीवन जिएको छैन। धेरैको प्रश्न हुन्छ, म घिनलाग्दो छु, म अनाज्ञाकारी छु, म त्यो छु, म यो छु। विभिन्न कारण देखाएर आज मानिस परमेश्वरको अघि जान अयोग्य आफैलाई ठान्दछ। तर बाइबलमा हामीले प्रष्टसँग हेऱ्यौँ भने लुका 15 अध्यायको बिचमा हेऱ्यौँ भने त्यहाँ एउटा दुई छोराको दृष्टान्त हामी देख्छौँ। एउटा उडन्ते पुत्र नेपालीमा भन्छ, इङ्ग्लिसमा प्रोडिगल सन भन्छ, जो चाहिँ एउटा आफ्नो बुबाबाट अनाज्ञाकारी भइकन एउटा भागेको सन्तान, एउटा अनाज्ञाकारी भइकन बाउलाई जिउँदै मारेर ऊ विदेशमा गइकन आफ्नो सम्पत्ति, आफ्नो सबै अधिकारलाई उसले गुमाएको कुरा हामी पाउँछौँ। ऊ हेर्ने भने एउटा सामाजिक हिसाबमा ऊ एउटा तुच्छ मानिस हुन्छ, अनाज्ञाकारी मानिस हुन्छ, घिनलाग्दो मानिस हुन्छ। ऊ झन् विदेशमा गइकन उसले, यानि कि उसले आफ्नो सम्पत्ति सिद्ध्याएको, यानि कि आफ्नो जीवन लथालिङ्गसँग जिएको कुरा हामी पाउँछौँ। व्यभिचारमा, मोज मजामा, अभिलाषामा उसले आफ्नो सम्पत्ति सिद्ध्याएको कुरा हामी पाउँछौँ। तर यदि त्यो व्यक्तिले, त्यो हराएको छोरा, यदि त्यो विदेशमा गएको छोरा, यानि कि अभिलाषामा हराएको त्यो छोराले यदि आफ्नो जीवनलाई हेरेको भएदेखि ऊ बुबाको घरमा फर्किने थिएन। तर उसले बुबालाई सम्झन्छ, उसले आफ्नो बुबाको घरको सम्झना गर्छ र भन्छ, मेरो बुबाका घरमा त धेरै चाकरहरू छन् जसले भरपेट खाएर उब्रिने गर्दछ, जहाँ चाहिँ आराम छ, जहाँ चाहिँ माया छ, जहाँ चाहिँ प्रेम छ। अनि उसले त्यो कुरा सम्झन्छ, जहाँ सम्बन्ध छ। जब उसले त्यो कुरा सम्झन्छ नि, उसले आफूलाई देख्दा देख्दै पनि उसले आफूलाई भन्दा बेसी त्यो बुबाको सम्झना गर्छ। जब उसले फर्कन निर्णय गर्छ नि, तब उसको बुबाले उसलाई टाढै छँदा देखेको कुरा हामी पाउँदछौँ। उसले आफ्नो कुरा राख्न पाएको नै हुँदैन। म अयोग्य छु बुबा, मैले तपाईँको विरुद्धमा अपराध गरेको छु, नराम्रो गरेको छु भन्न उसले पाएकै हुँदैन। तर बुबाले उसको कुरालाई नसुनिकन उसलाई स्वीकारेको, उसलाई प्रेम गरेको, उसलाई त्यो अधिकार फेरि पनि दिएको कुरा हामी बाइबलमा पाउँदछौँ। प्रियहरू, म केही जवानहरूसँग कुरा गरिरहेको थिएँ अनि उनीहरूको प्रश्न यही नै थियो कि मैले यो गरेको छु, मैले त्यो गरेको छु, म यस्तो छु, म उस्तो छु। आफैलाई नहेर्नुहोस् प्रियहरू। यदि तपाईँले आफैले आफैलाई हेर्नुहुन्छ भने तपाईँले हरेक समय तपाईँ गिर्नुहुन्छ, तपाईँ कमजोर देखिनुहुन्छ। तर जब तपाईँले येशू ख्रीष्टलाई सम्झनुहुन्छ, उहाँले गर्नुभएको कार्यलाई, उहाँले गर्नुभएको प्रेमलाई, उहाँले दिनुभएको अधिकारलाई, उहाँले दिनुभएको त्यो अनन्त जीवनलाई, उहाँले दिनुभएको धार्मिकतालाई, उहाँले दिनुभएको त्यो अनन्त रगत जसले तपाईँलाई धर्मी बनायो, त्यो अनन्त प्रेम, जो प्रेमले तपाईँको कमजोरी, तपाईँको पाप, तपाईँको अपराध सबैभन्दा सानो छ उहाँको धार्मिकताको अघि प्रियहरू। तर यदि तपाईँले ख्रीष्टलाई सम्झनुभयो, यदि तपाईँले आफ्नो स्वर्गीय परमेश्वरलाई सम्झिकन आउनुभयो, आफ्नो जीवनलाई हेर्नु भएन र ख्रीष्टको सम्झना गरिकन उहाँको पाउमा आउनुभयो, उहाँको घरमा आउनुभयो भने तपाईँको निम्ति भोज हुनेछ, तपाईँको निम्ति स्वर्गमा आनन्द हुनेछ, तपाईँको निम्ति स्वर्गले रमाहट गर्नेछ र तपाईँलाई फेरि पनि त्यो सम्बन्धमा परमेश्वरले स्वीकार गर्नुहुनेछ। त्यो कारणले गर्दामा आज यही कुरा भन्न चाहन्छु, तपाईँले के गर्नुभएको छ त्यो कुरा नहेर्नुहोस्, तर ख्रीष्टले तपाईँको निम्ति के गर्न सक्नुहुन्छ, उहाँको प्रेम कति विशाल र अनन्त छ त्यो कुरालाई हेर्नुहोस्। अनि जब तपाईँले त्यो कुरालाई हेरिकन अनि तपाईँ ख्रीष्टको घरमा आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ, उहाँको सम्बन्धमा जब घुँडा टेकिकन एउटा सम्बन्ध निर्माण गर्न तपाईँ अघि बढ्नुहुन्छ, तपाईँको जीवन परिवर्तन हुनेछ प्रियहरू। किनकि उहाँको अनन्त प्रेमले चाहिँ तपाईँको कमजोरीलाई हेर्दैन, तपाईँको हृदयलाई हेर्छ, तपाईँको पश्चातापी हृदयलाई हेर्छ। त्यो कारणले गर्दा आज तपाईँको हृदयलाई पश्चातापतिर डोर्याइकन ख्रीष्टको अघि आउनुहोस् अनि त्यसले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गर्छ प्रियहरू। त्यसले चाहिँ तपाईँलाई फेरि पनि ख्रीष्टको परिवारमा स्वीकार गर्छ।
अनि आज म यही कुरा भन्न चाहन्छु प्रत्येक जवानहरूलाई, प्रत्येक व्यक्तिहरू जो आफैलाई हेरिकन, आफैलाई घिनलाग्दो देखिकन, आफैलाई फोहोरी नराम्रो देखिकन तपाईँ ख्रीष्टको अघि आउनबाट रोकिरहनु भएको छ। तर तपाईँले आफैलाई नहेर्नुहोस्, ख्रीष्टको अघि जानुहोस्। ख्रीष्टले तपाईँलाई सफा पार्नुहुनेछ। ख्रीष्टको अनन्त प्रेमले तपाईँको जीवनलाई परिवर्तन गर्छ प्रियहरू। अनि यो निश्चय हो प्रियहरू कि तपाईँको जीवन परिवर्तन हुनेछ, किनकि परिवर्तन हुने काम तपाईँको होइन, परिवर्तन गर्ने काम चाहिँ ख्रीष्ट येशूको हो प्रियहरू। उहाँको अघि आउनुहोस्, तपाईँको जीवन सुन्दर र असल हुनेछ। सबैलाई जय मसीह।